राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौं हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ। जनता झन निराश बन्दै गएका छन्। सम्माननीय सभामुख महोदय, म मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ। गठबन्धन बन्ने परिस्थिति र सरकारको नेतृत्वको प्रवृत्ति हेरेर मैले त्यति बेलै भनेको थिएँ, हजारौं योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रमा सङ्कट चिहानमा मिल्काइएका पात्र र प्रवृत्तिबाट छैन। यो सङ्कट आउँछ भने सरकारकै कामकाज र रवैयाबाट आउँछ भनेर मैले भनेको थिएँ। त्यसैले प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ। सामान्यतः लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् र यसरी बन्ने गठबन्धनले निरङ्कुशता र स्वेच्छाचारितालाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाएका कैयन उदाहरण रहेको कुरा पनि मैले त्यति बेला मान्य सदस्यहरूलाई स्मरण गराएको थिएँ।